गर्न चाहन्छौँ। तर जेनजी आन्दोलनपछि देशमा एउटा उत्साह उमङ्ग जनतामा जाग्नु पर्थ्यो। किन भन्दाखेरि हाम्रो देशमा यो सबभन्दा ठुलो आन्दोलन भएको इतिहासमै पहिलो पटक 7 घन्टामा सरकार ढल्यो, 28 घन्टा भनेको 7 घन्टामा। जेनजीहरूले चमत्कारै गरे हुन् जेनजी आन्दोलन। तर अब 23 गतिको जेनजी आन्दोलनले चमत्कार गर्यो, 24 गते तोडफोड भयो, आगजनी भयो। तर पनि देशले एउटा विकास पाओस्। सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, 2 महिना पुगिसक्यो। अब चुनावको लागि करिब करिब 3.5 महिना बाँकी छ। निर्वाचन देशमा गर्नुपर्छ। 3.5 महिनामा अब निर्वाचन होला दिनु होला। मङ्सिर, पुस, माघ, फागुन 21। त्यसै आजको एजेन्डा भनेको हामी सञ्चारकर्मीहरू निर्वाचनको वातावरण बनाउन तयार छौँ। म प्रश्न गर्न चाहन्छु, साथीहरू निर्वाचनको लागि तयार हो? सञ्चारकर्मीहरूले वातावरण बनाउने सञ्चारकर्मीले हो, रेड गर्ने, गलत काम गर्नेलाई अथवा सरकारलाई दबाब दिने, दलहरूलाई दबाब दिने, निर्वाचनमा जाउँ, निर्वाचनको वातावरण बनाउने काम सरकारको भन्न चाहन्छु। र जेलबाट भागेका कैदी बन्दीहरूलाई तुरन्त नियन्त्रणमा लिनु पर्यो। यो दुईटा काम गर्नु पर्यो सरकारले। आजैबाट सुरु गर्नु, 10 दिनमा।
खै सर, हल्का यता राखेर।
के भन्दाखेरि राज्यले चाहेको राज्य संयन्त्रले नागरिकको सरकार र सुशीला कार्की नेतृत्व सरकारले चुनाव गराउनै पर्छ, यसको विकल्प छैन। म त काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, सानातिना सबै दललाई भन्न चाहन्छु, नयाँ पुराना निर्वाचन आयोगमा दर्ता भएका सबै दललाई अब निर्वाचन, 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 मिश्र निर्वाचन, अर्धदृष्टि निर्वाचन, संसद पुनर्स्थापनाले समस्या समाधान हुँदैन। काङ्ग्रेस एमालेका नेताहरू संसद पुनर्स्थापना लागू भएको छ। शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिच एउटा सहमति भएको छ संसद पुनर्स्थापना गर्ने, तर त्यो असम्भव छ। संसद पुनर्स्थापना निकास आउँदैन। जेनजीहरूको सहभागितामा निर्वाचन अनि त्यसपछि आएको नयाँ संसदले देशलाई निकास दिनको लागि संविधान संशोधन गर्ने हो कि पुनर्लेखन गर्ने हो? सङ्कटको समाधानका उपायहरू आज तपाईँले दिनुपर्छ। देश ठुलो सङ्कटमा छ, विषम परिस्थितिमा छ, फेरि आन्दोलनको कुरा आइरहेछ। दुर्गा प्रसादको आन्दोलन, सरकारी पीडितको आन्दोलन, अर्को आन्दोलन, एमाले सडकमा मङ्सिर 6 गते सडकबाट समस्याको समाधान हुन्छ कि हुँदैन? म भन्छु अहिले हुँदैन। अब हाम्रो देशमा लोकतन्त्र बलियो र सुदृढीकरण गर्नको लागि पनि निर्वाचन चाहिन्छ। निर्वाचनको लागि अब नेपाली कम्युनिस्ट पार्टीको के छ रोडम्याप, के छ मार्गचित्र? डाक्टर भीमराव।
धन्यवाद ऋषिजी। पत्रकार साथीहरू, सर्वप्रथम म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्तिक 26 गते नेपाली कम्युनिस्ट पार्टी र मातृभूमि जागरण अभियान नेपालको बीचमा एकीकरण भएको छ। यो एकीकरणको उद्देश्य नेपाल अहिले जुन अत्यन्त कठिन विषम परिस्थितिमा छ, बाह्य हस्तक्षेप घुसपैठबाट हाम्रो राजनीति, अर्थतन्त्र, संस्कृति र समग्र राष्ट्रिय जीवनमा धेरै प्रतिकूल असर परिरहेको छ। राष्ट्रियताका सामु खतरा सिर्जना भएको छ। हाम्रो आत्मनिर्णयको अधिकारमाथि प्रहार हुन लागेको छ। यस्तो स्थितिमा एउटा सशक्त, बलियो, देशभक्तिपूर्ण बाटोमा हिँडेको सङ्गठन निर्माणको उद्देश्यबाट मातृभूमि जागरण अभियान नेपाल नेपाली कम्युनिस्ट पार्टीसँग एकीकृत भएको छ। देशको आवश्यकता, जनताको आकांक्षालाई पुरा गर्ने, विगतमा भएका भ्रष्टाचार, बेथिति, मनपरी, हाम्रो देशका युवाहरूको पलायन, कृषि क्षेत्र, शिक्षा, स्वास्थ्य यत्र तत्र राष्ट्रलाई अप्ठ्यारोमा पार्ने जे जस्ता गतिविधि भए ती गतिविधिलाई नियन्त्रण गर्ने, न्यून गर्ने उद्देश्यबाट हामीहरू एकीकरणमा गएका छौँ। तपाईँहरूलाई थाहा छँदैछ, हामीले विगतमा धेरै ठुल्ठुला जनआन्दोलन र नेपाली जनताले धेरै ठुलो त्याग तपस्या गरेर यत्रो ठुलो देशमा परिवर्तन गरे, तर भ्रष्टाचारका श्रृङ्खला एकपछि अर्को गरेर हाम्रो अगाडि आयो।
ती भ्रष्टाचारमा मुछिएका कतिपय ठुला ठुला मानिसहरू, ती काण्डहरूमा नाम आएका कतिपय व्यक्तिहरूलाई सत्ताको आडमा उन्मुक्ति दिइयो, तिनीहरूलाई कारवाही गरिएन। देशका कतिपय सम्पदाहरू असमान सन्धि सम्झौताबाट देशको हितमा होइन, विदेशीहरूको हितमा तिनलाई सुम्पियो। हाम्रो राष्ट्रिय सुरक्षालाई एकदम कमजोर बनाइयो। अर्थतन्त्र कुल गार्हस्थ्य उत्पादनको 46% भन्दा बढी बाह्य समग्र बाह्य र आन्तरिक गरेर ऋणमा डुब्नुपर्ने स्थिति आयो। देश यो राज्य जस्तो हो कि होइन भन्ने अवस्था सिर्जना भयो। फलस्वरूप जनतामा रहेको त्यो असन्तुष्टि, राष्ट्रको आवश्यकताका सम्बन्धमा जनताले उठाएका आवाजहरू भदौ 23 गते यत्र तत्र देखिए, 24 गते हामीले ठुलो आक्रोश देख्यौँ। तर सँगसँगै एउटा विस्मयकारी घटना घट्यो। हाम्रो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका 23 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री, सरकार, त्यो बेला सरकारमा हुने राजनीतिक दलहरू जिम्मेवार हुनैपर्छ। हाम्रो देशको संविधानमा गर्नु नहुने काम गरेमा र गर्नु पर्ने कर्तव्य पुरा नगरेमा पनि राज्यको महत्त्वपूर्ण जिम्मेवारी पदमा बस्ने व्यक्तिहरूले जिम्मा लिनुपर्छ। यो कानुन संसदीय प्रणाली र लोकतन्त्रको मान्यता, त्यसलाई कुनै पनि व्यक्तिले कुनै पनि बहानामा अस्वीकार गर्न मिल्दैन। त्यसैले 23 गते जसले त्यो निर्दोष युवाहरूको ज्यान लियो, त्यस सम्बन्धमा त छानबिन गर्नुपर्छ, छानबिन आयोगले गर्नुपर्छ, गर्ला पनि। तर 24 गतेको राष्ट्रलाई कमजोर बनाउने हाम्रा कैयौँ, मैले अघि नै भने, त्यस्ता संस्था र भवनहरू ध्वस्त गर्ने, हाम्रा संस्कृतिमाथि आक्रमण गर्ने जुन काम भएको छ, त्यो कसले गर्यो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण गरेन भने हेर्नुहोस्, हाम्रो देशको दीर्घकालीन अस्तित्वको रक्षा, यसको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह उत्पन्न हुन्छ। यी दुईटै कुराहरू गर्नुपर्छ। तर यो सरकार बनिसकेपछि म केही जुन लक्षणहरू देखिरहेको छु, ती लक्षणहरू सुखद छैनन्। जस्तै उदाहरणको लागि सरकारमा मन्त्री बनाउने बेला भयो, मन्त्रीका नाम तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले चर्चा गर्नुभयो, कसैले अदालतमा बयान दिनुपर्ने, कोही अनेक काण्डमा दोषी, कोही कानुनको आँखामा र एउटा स्वच्छ नैतिकताको आँखामा दोषी, त्यस्ता मान्छेहरूका नाम हामी स्वच्छ शासन प्रशासन दिन्छौँ, पारदर्शी हुन्छौँ भन्ने सरकारमा त्यस्ता मान्छेका नाम कसरी आयो? अहिले भर्खर तिन चारवटा घटना काण्डहरू हामी सुन्यौँ। एउटा त्यो डोलमा प्रकरणमा त्यो कर छुट दिएको कुरा आयो। विगतमा यसरी कर छुट दिएर करोडौँ करोडौँ कमिसन घुस खाएका हामीले ती घटनाहरूको बारेमा सुनेका छौँ। यो घटना के यही गर्नलाई यतिको खर्बौँको क्षति, 76 जनाले रगत बगाउन पर्ने यसैको लागि हो त? अर्को अनि यही हो सुशासन भनेको। अहिलेको यस्तो संवेदनशील बेलामा विदेशीहरूसँग ऊर्जा मन्त्रीले हेर्नुहोस्, उहाँले गएर भर्खरै भारतमा गएर सम्झौता गरेर आउनुभयो। अनि यो सरकार कैदीबन्दीहरू यत्रो ठुलो सङ्ख्यामा बाहिर गएका छन्, तिनलाई कसरी कानुनको दायरामा ल्याउने भन्ने कुरामा प्रभावकारी कदम नचाल्ने। भर्खरै 2 महिनापछि बल्ल बल्ल अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्छ उहाँहरू, अपरेसन गर्छौँ, अर्थात् हामी विशेष कार्य गर्छौँ भने होला, 2 महिनापछि भन्नुभयो। ती सम्झौता अघि मैले भनेका हत्तपत्त गर्नुभयो। यो के हो? के नेपालको स्वाधीनतालाई कमजोर बनाउने, नेपाल राष्ट्रको अस्मितालाई कमजोर बनाउने, जसले युवाहरूले मात्रै अगाडि आउनुपर्छ भने उहाँहरू आफू त्यस्तो काम गर्ने, अनि पार्टीका मान्छेहरू 40औं 50औं वर्षको अनुभव, देशभक्तिपूर्ण आवाज लिएका मानिसहरू, अनुभवी व्यक्तिहरू, कोही डाक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही पत्रकार होलान्, कोही साहित्यकार होलान्, अनि उनीहरूको अनुभव, उनीहरूको ज्ञान र सिप राज्यको लागि उपयोग गर्नुपर्छ भन्ने कुरा हुँदै हुँदैन भनेपछि कुरा मिल्यो त? मिल्छ त? मैले यो प्रसङ्गमा कुरा गरेको त्यो आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारलाई दिएको। आन्दोलन विद्रोहपछि राष्ट्रपतिबाट नियुक्ति गर्दाका बखत यही कुरा भनेको हो कि होइन?
अनि कैदीबन्दी त्यत्रो ठुलो सङ्ख्यामा आज बाहिरै छन्, हजारौं गोलीहरू ती बाहिरै छन्, थुप्रै हतियारहरू बाहिर छन्। अहिले हामी देखिरहेका छौँ समाजमा यत्र तत्र व्यथिति, अराजकता हामी देखिरहेका छौँ। सङ्घीयता राज्यमा भएका व्यथितिहरूको एकमात्र मूल मन्त्र हो जस्तो गरेर कतिपय मान्छेहरूले भने, समानुपातिक त्यसको एउटा मात्र औषधि हो भन्ने किसिमले पनि भने। अहिले मध्य प्रदेशमा के भयो? त्यहाँका प्रदेश प्रमुख एउटा एकान्तको होटलमा मुख्यमन्त्रीको शपथ ग्रहण गराउने, यो राज्य हो कि राज्यको माथिको खेलवाड हो? अनि त्यसपछि प्रदेश सभा, मध्य प्रदेशको प्रदेश सभामा प्रदेश सभाका सभामुखले सांसदहरूलाई कुटे भन्ने समाचार हामीले पढ्नुपर्ने, त्यहाँ हुलदङ्गा भयो भनेर हामीले पढ्नुपर्ने। अनि यो सङ्घीयता सुशासन भनेको यही हो। अहिले त अन्तरिम सरकार छ नि, प्रकारान्तरले जो व्यक्ति देशको प्रधानमन्त्री हुन्छ, जुन सरकार सञ्चालन हुन्छ, देशमा हुने यस्ता प्रकारका घटनाहरूलाई घट्न नदिने कर्तव्य त्यो सरकारको पनि हुन्छ। अनि यो मध्य प्रदेशमा भएको यो जुन कानुन विपरीत, न्यूनतम राजनीतिक संस्कार विपरीत जुन घटना भयो, त्यो घटनाबारे सरकारको भनाइ के छ? पत्रकार साथीहरूले त त्यस सम्बन्धमा कुनै कुरा लेखेको मैले पढ्न पाइनँ। सरकारको धारणा के हो?